मेरो भिनाजु एज अ गेस्ट टुडे।
नमस्ते।
बोसो।
ओके।
यो चाहिँ मटन बोसो। बोसो खाइसक्नेलाई $200।
कस्तो हुन्छ first bite?
लु Chess.
Chess.
Hi everyone.
Hello.
So आज चाहिँ मसँग हुनुहुन्छ मेरो भिनाजु एज अ गेस्ट टुडे।
नमस्ते।
आज चाहिँ हामी दुईजना यहाँ बसेर मुकबाङ गर्दैछौँ। त्योभन्दा पहिला चाहिँ मेरो भेनालाई welcome छ आज मेरो च्यानलमा तपाईँलाई।
Thank you. Thank you for invite me.
You welcome, you welcome. So भेना, आज मैले चाहिँ बनाएको छु बोसो।
Okay.
यो चाहिँ मटन बोसो हो, मटन बिरयानी।
मलाई बेसी लगाइदिएछौ हो।
होइन, ठिक्क छ, बराबरी छ।
ओके।
अनि ह्यान्डमेड, होममेड यो म्याङ्गो नादा।
स्लसी नादा। ओके।
अनि हामीसँग छ अचार, अन्डा छ होइन, अनि त्यहाँदेखि डल्ले अमिलो पनि छ।
डल्ले हरियो खोर्सानी।
अनि हामीसँग छ रायता यहाँ योसँग खानालाई। ओके, सो अब चाहिँ भेना, यदि तपाईँले बोसो खान सक्नु भएन भने पनिसमेन्ट छ।
ओके।
के गर्ने पनिसमेन्ट? लु भन्नु तपाईँ।
म कति खानुपर्ने देखाऊ अनि त्यहाँबाट मात्रै पनिसमेन्ट। म यति।
ल होइन, बराबरी।
ओके।
म यति, ए तपाईँ यति।
ल।
ल यति, यो तपाईँको, यो मेरो।
ओके।
ल ल, पनिसमेन्ट चाहिँ के गर्ने?
ल ल।
लु भन्नु, आफै भन्नु।
पनिसमेन्ट खाइ नसक्नेलाई
अँ अँ
च्यालेन्ज $100को बिट गरौँ न त।
कसम? ल लु राख्नु $100।
$100 तिमी राख पहिले।
म राख्नु? ए मसँग त्यही थियो, यही राखेँ। ल मेरो भएकै।
मसँग चाहिँ छ कि छैन नि, मेरो अब उयो ज्याकेटमा छ होला।
अँ हुँदैन नि, पहिला राख्नु पऱ्यो नि। पहिला पैसा यहाँ राख्ने।
ल ल,
ल एकछिन है, देखेन हौ, एकछिन है, यहाँ यहाँ माथि राख्नु।
$100। ल ल, च्यालेन्ज। ओके।
200 गाइस, बोसो खाइसक्नेलाई $200।
ल, सबै सक्नु पर्यो मेरो भाग।
ल अँ ट्याकटुकै।
सक्यो भने दुवैजनाले सक्यो भने 100 100 आफ्नो आफ्नो।
अन्डामा चाहिँ च्यालेन्ज छैन, जति खान सक्नुहुन्छ सक्नुहुन्छ, तर स्पेसली बोसो चाहिँ च्यालेन्ज हो है।
ल। ओके।
बोसो चाहिँ सक्नै पर्यो, अरू थोक चाहिँ नसक्दा नि केही हुन्न।
ओके। ल ल, डन।
ओके डन। आरामले खाँदा हुन्छ, टाइम टास्क छैन यो। Take your time, enjoy, relax, go.
Okay, 3 2 1 go. Yeah,
ल एकछिन है, एकछिन पख्नु है।
first bite कस्तो हुन्छ?
फर्स्ट बाइट, लु Chess Chess.
First bite. Chess. Local खुवाइछ अब हातले हो, चम्ची खुवाइँदैन हो। भेरी बिरयानी त खतरा भएछ त।
कस्तो छ?
दामी छ, दामी। विथ अचार।
अचार छ त्यो मुर्लाएर बनाएको, पोलेर बनाएको।
तिमीले बोसो भने मलाई बोसो खान मन लागिहाल्यो पहिले नि।
ल
बोसो पहिले।
भेना, बोसो चेस गरिदिउँ।
बोसो चाहिँ एकछिनै त पहिले यस्तो।
चेस।
गुड।
वाउ।
म बोसो बेला बेला खान्छु नि त स्पाइसीसँग पनि। 6 महिनामा एकखेप आज मिल्यो फेरि। तर
मैले चाहिँ फर्स्ट टाइम हो साथी हो बोसो खाएको, मेरो फर्स्ट टाइम हो।
डल्ले खोर्सानी सबै एउटा एउटा बाइट चाहिँ गरिदिइहाल्नु पर्यो। अन्डा पनि
पक्नु हो।
अन्डा चोइस अब एकछिन अन्डा चोइस गर्ने। पिरो रहेछ खोर्सानी, पिरो अन्डा चस
ल चेस।
एकैचोटि हाफ।
मिठो छ।
राख्नै मन लागेन, पहिला सकिदिइहाल्नु नि। बनाउन चाहिँ खतरा बनाएछौ क्या तिमीले।
Thank you. सबै यो मैले बनाएको है साथी हो।
यसको नाम चाहिँ नादा अरे,
होइन, यो चाहिँ हो म्याङ्गो नादा, यो चाहिँ रायता, यो बिरयानीमा खाने हो।
यो चाहिँ रायता। भट्टराईले रायता खाइदियो। ल दामी दामी रहेछ बिरयानी।
बिरयानीमा खाने।
यो बिरयानी चाहिँ यो मटन बिरयानी नि?
हजुर।
युज पनि रहेछ छालासँगको मासु।
छालासँगको मासु छ।
ओके।
गुड।
दामी गुड। अचार पनि कत्रो लाप्टा रहेछ। खोर्सानी चाहिँ साह्रै मजा पिरो रहेछ। ल बोसो पनि राखौँ न यहीँ।
यो तल झार्छु ल मैले।
यसलाई झारिदेऊ। आमामा खोर्सानी खाएर त ओठको त काम पो पुऱ्यायो त। ल दामी। मुकबाङ। अलैँची सुकमेल आयो क्या मुखमा, सुकमेलको फ्लेभर यहाँ आएको छ।
पेपर यहाँ छ। भिनाजु लेमन।
लेमन लेमन यसलाई पनि टेस्ट गरिदिउँ।
वाउ, मिठो छ।
दामी दामी म्याङ्गो फ्लेभर नि,
म्याङ्गोको
स्वादै छ। मुकबाङ। अब नेक्स्ट टमेटो सस छ।
लेमन दिउ?
लेमन चल्दैन।
चल्दैन? ए ल,
दाँत सिरिङ सिरिङ हुन्छ। लेमन चाहिँ अरू चाहिँ सबै चल्छ।
मलाई ओके, that's fine. खोर्सानी?
तिमीलाई खोर्सानी चल्दैन होइन?
मलाई खोर्सानी चल्दैन, साह्रै पिरो हुन्छ क्या साथीहरू। अनि मलाई खोर्सानी चल्दैन, भिनालाई लेमन नचल्दो रहेछ। ठिकै छ त।
यति फ्याट खाइएछ, अब यसलाई घटाउनुको लागि
कति कुद्नुपर्छ?
एक हप्ता कसरत गर्नु पर्यो। Every day 4 to 5 mile हप्ता दिन नन स्टप हो, अनि मात्रै यसको काम पुग्छ। मैले पेपर राखिरहेको छु कि अहिले क्लिन गर्नुपर्छ।
हुन्छ, केही छैन।
मेरो सकिनु आँट्यो है बोसो पनि।
मेरो पनि।
टमाटरको अचार दामी,
मिठो भएछ।
बिरयानी दामी, फ्याट पनि दामी।
पानी पनि छेउमा छ है भेना।
पानी अहिले अन्तिममा, अहिले खायो भने फेरि खान मनै पर्दैन।
हो बस।
बोसो। आमाम, तेलको स्वाद नि दामी। खोर्सानी।
भेनाको खोर्सानी त फेभरेट हो नि। कहिले जित्ने है $200 युएस।
मलाई ठुलो हाल्दैछ कि क्या अब सानो अझै यत्रो छ, मैले योभन्दा बेसी खाइसकेँ।
होइन होइन नि हो भेना, बराबरी हो नि। मैले अघि खप्लाक्कै खाएँ नि त।
मैले योभन्दा ठुलो एकैमा फर्स्ट बाइट।
खाने कि नखाने?
एक बाइट खाने अनि त्यसलाई राखिदिउँ ल।
ल
ल ल,
मलाई पनि भयो धेर।
बस धेर भयो।
मैले सक्न आँटे त खोइ तिम्रो।
अझै ल्याइदेऊ भयो।
ल।
म त अनि कहाँ, म त यस्तो छिटो खाइसक्छु त अनि।
अहिले लास्टमा अन्डा चाहिँ एउटा डल्लै खाइन्छ हेर्नु है।
पानी खोल्नु खोल्नु।
लानु खुलै रहेछ।
बिरयानीमा हड्डी नभएको मासु चाहिने रहेछ कि क्या? साह्रो छान्दा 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 हुने रहेछ। बेला पेपर दिँदैन एउटा।
दामी बिरयानी, दामी अन्डा, दामी सबै थोक दामी। I got last bite, मेरो चाहिँ लास्ट बाइट रहेछ अब। यसलाई चाहिँ अलिकति लास्ट बाइट, यो चाहिँ सोर्स अरे हो।
ल बेला थपौँ, के थपौँ?
भयो भयो,
भयो पक्का अगायो, अगाउनु भयो।
दामी। जति छ जुस अब खानुपर्छ।
जुस खानु है।
जुस क्या दामी भएछ होइन नि। म्याङ्गो स्लसी। अन्डा।
ल
अब यो अन्डा चाहिँ फेरि यस्तो हुन्छ है त। अब खुवाइ यो चाहिँ वान टाइम अल होल अन्डा है त, सबभन्दा ठुलो पनि छ हेर है त।
ल ल, वाउ, गुड जब भेना। मलाई मैले बनाएको आज बिहान मिठो हुँदैन कि भनेर टेन्सन लागेको थियो। भेनाले मजाले खाइदिनु भयो, I'm happy.
यहाँभन्दा मिठो पनि हुँदैन यो। दामी अचार, सबै थोक दामी। हात पनि चाटु चाटु खालको बनाएछ।
Almost done. मिठो भयो।
दामी दामी।
भेनाले चाहिँ सकिसक्नु भएछ साथीहरू।
म यो चम्चीले एक ट्राई गरौँ भने।
ल गर्नु हुन्छ, म चाहिँ खाँदैछु।
म पनि खाने हो।
सबै थोक सक्ने हो हेर, एभ्रिथिङ। अचार पनि सकियो मेरो, यति छ। मसँग च्यालेन्ज गरेर भयो त अब।
मैले पिरो भयो, अचार पिरो भएछ।
मैले खोर्सानी पनि सकेँ, अचार पनि सकेँ, बिरयानी पनि सकेँ, अन्डा पनि तिनवटा खाएँ, बेसी प्रोटिन हुन्छ भनेर। दामी दामी। फ्याट पनि खाइसक्ने मैले भनेपछि
मैले पनि सक्यो अब एक ग्लास मात्रै।
म एउटामा हार्ने रहेछु। म यो जुस खान नसक्ने रहेछु,
के भयो जुसमा चाहिँ?
किनभने मैले पिरो बेसी खाएँ कि गुलियो मन पर्दैन क्या फेरि मलाई पिरो हट एन्ड स्पाइसी मनपर्छ।
ए
गुलियो भन्दाखेरि बरु म पानीमा बेसी बल गर्छु।
okay,
तर मैले टेस्ट फ्लेभर पाइहालेँ,
yeah, you have a flavor.
दामी फ्लेभर।
यो हड्डी है
उम्,
सकेँ मैले पनि भेना। अब
यप।
खै यो दिने ल
ल। ओके।
के खाने?
बोसो।
बोसो बे छोरी बोसो खाने।
यो
यो यो यो
अन्डा भन्नु।
लेमन होला, लेमन भनेको
यो
अमिलो भनेको, अमिलो भनेको हो यो।
होइन, यो के चाहिँ हो? आइज आइज यहाँ देखा त। ए यो खुवाइदिनु नि।
ए यो
अन्डा चाहिँ कतिवटा खानुभयो उनीहरूले?
तिन
तिनवटा
तैँले
दुईवटा
पिरो भयो।
अँ
ल्याउ तिमीलाई एक बाइट बिनाजुले खुवाइदिएको, बिनाजुको जुठो पनि खुवाएँ।
अचार चाहिँ त्यति नै रहेछ त, खोज्दै पाएन त नि।
ल
अचार चाहिँ यति नै हो, थिएन अरू।
छ त सिलौटामा
मैले अचार सक्थेँ।
ए
खानु न, भयो मलाई।
हामी बोलेकोहरू चाहिँ इज्जत गर्नु
तिनवटा
हड्डी चाहिँ साह्रै छनौटो पऱ्यो क्या। अदुवालाई
अन्डाहरू।
ए अन्डा ल
दामी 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 भएछ हो।
ल
अन्डा नि सकिनु आँट्यो। मैले जति सब खानु भने तिमीले खानु भने
होइन, मैले तपाईँले तिनवटा खानुभयो, मैले दुईवटा खाएँ, अब एउटा खाँदा
झन्डै सकिने पो रहेछ।
ल मैले एउटा खाइदिएँ नि त।
म त घरमा खाएँ नि त अघि, त्यही भएर खान। आज चार खेप भइसक्यो तिमीले खाएको।
अचार चाहियो भने यहाँ छ त। लु
अघि लास्ट भने बसेर यति खाएको खाइ गर्न मनपर्छ क्या फेरि।
खानु न, छ त। यो अचार अचार लिनु भएन।
ल नानी।
Tomato sauce with egg.
ल मेरो मुखै सानो रहेछ, छिर्दै छिर्दैन डल्लै त। खाइयो मजाले आज त, आम्मामा एकदमै मजाले खाइयो साथी हो। धेरै मिठो पनि भएको थियो।
अब तिमीले पल्कायौ, अब त न्यु भयो नि त, फेरि कहिले बोलाउने भने।
मिठो भयो।
म चाहिँ तिमीलाई बार्बिक्यू गर्दा बोलाउँछु।
मलाई भेनाले बनाएको बार्बिक्यू चाहिँ मलाई मनपर्छ।
समरमा मात्रै हुन्छ फेरि मेरो चाहिँ, अहिले जाडोमा त,
चिसो छ, हिउँ छ नि त।
जाडोमा त एयर फ्राईमा।
एयर फ्रायरमा पनि पोलेको मन परेन मलाई त। ला भुइँ
मलाई भेनाले पोले जस्तै हुँदैन नि। ल भेना लास्ट एक एकवटा
पानी राम्रो मान्छ।
के अन्डा यसो यसलाई निकाल तपाईँले अनि लास्ट
अन्डा। अँ
कान्छ उयो तपाईँको पानी दिनु त मलाई।
लु त दिदी।
बाबा अन्डा दे.
एउटा खाऊ न।
अब दुईवटा रियाले नै खाइन।
ल ल दुईवटा अन्डा, अब एक एकवटा ल।
ल अन्डा रह्यो अन्तिममा दुईवटा।
तपाईँले पानी चाहिँ मलाई दिनु अनि खानु न।
ल ल एक एकवटा डन।
म चाहिँ फेरि राखेर आधी आधी खानु मन पर्दैन क्या, मेरो बानी त्यो ब्याट छ, एकैचोटि खाने। अघिको सानो थियो र नि खाएँ, फेरि अघिको यो ठुलो भयो।
होइन उतै हो।
अन्डा लास्ट छ,
ल
लास्ट अन्डा फेरि चस वान बाइटमा हुन्छ है त।
ल लास्ट म चाहिँ वान बाइट गर्न सक्ने, मुख सानो छ नि त। अघिकै निलेको छैन।
यो
यति खोर्सानी र
यसरी खाने हो नि त आँखा त।
खोर्सानी चाहिँ खाएकै है भेनाले, मलाई चाहिँ म चाहिँ खान सक्दिनँ।
यो चाहिँ फेदको रहेछ, अलिअलि कुहिनु थालेको रहेछ क्या।
कलिलो भएर नै होला, कलिलो कालो कालो हुन्छ।
कलिलो शीत परेको होला भनेपछि खोइ मेरो मैले जितेँ तिमीले जित्यौ लु भन।
अब यसो यो विनर को हुन्छ साथी हो, तपाईँहरू कमेन्ट गरिदिनु है।
अब मेरो केही रहेको छैन, तिमीले यो पनि मैले सघाएँ खानु, अचार अघि सकेँ मैले।
मेरो सकिँदैछ नि त।
लु कसले जित्यो अब?
ल म गर्छु।
तर एउटा गेम गरिदिन्छु, तिमीले मलाई बोलायो होइन, तिमी हारे पनि म यो पैसा तिमीलाई पनि दिन्छु।
होइन त्यस्तो हुँदैन भेना, विनरलाई नै हुनुपर्छ।
विनरलाई नै हुने।
अँ
अब म त विनर डेफिनेटली हुन्छु। तिमीले यति मासु छोड्यौ, यति अचार छोड्यौ,
विनरलाई नि अब म एकछिन म डिसाइड गर्छु यो खाइसकेर। ल, रिल्याक्स गरेर बस्नु, नानी मुना बस्नु त।
ल ओके,
बहिनी बहिनी, यहाँ आइज त, यहाँ हेर, यहाँ गेम खेल्न आइज।
ल हो।
ल म कागती नखाने मान्छेले अब सबै खाँदाखेरि किन नखाइदिनु, यो पनि खाइदिन्छु नि।
ल,
भरे तिमीले यसै बाना बनाउँछौ होला, म कागती खान्दिनँ।
भेनाका अनुहारको रियाक्सन हेर्न लायकको छ है कागती खानु। अब गर्दाखेरि च्यालेन्ज चाहिँ नो रियाक्सन च्यालेन्ज गर्नुपर्छ। लेमन।
भेनालाई अमिलो मन पर्दैन त, हेप्पै छ।
अमिलोको लागि चाहिँ नो,
वाउ, भेनाको रियाक्सन चाहिँ मन पर्यो।
त्यो खोर्सानी केही पिरो हुँदैन, यो कागती पिरो हुन्छ। अचम्म मान्छे म फेरि
ल, मैले पनि खाएर
अमिलोको पिरो
नानी पनि खाऊ त यति।
चाहिँ सकेँ। कति हो?
हो।
अफकोर्स विनर तपाईँहरूले देखिहाल्नुभयो को भयो हुनुभयो भनेर। हामी दुईजनामा है चिटिङ गर्न पाइँदैन, झेली गर्न पाइँदैन।
सानी लौ।
Rules is always rules. So आजको 200 रुपियाँ विनर हुनुहुन्छ मेरो भिनाजु। ल, ए लु, अब विनर यहाँ देखाउनु न।
अब मैले छोडिदिँदा मानेनौ, मैले अब लगेँ।
म विनर।
ए विनर, अब मैले अघि तिमीलाई दिएको थिएँ, मानेनौ नि त, अब ठिकै छ।
ल राख्नु।
अब खेल हो, हार जितमा त अब मान्नु पऱ्यो नि त।
आजको It's okay. आज भेनाले जित्नुभयो, भोलि मैले जित्ने टर्न आउँछ नि त।
आउँछ।
सो it's okay. र आजको जित भेनाको भयो।
ओके, सी अल मकबन
साथी, मैले चाहिँ यो मासु पनि खान सकेन, अचार पनि साह्रै पिरो भएछ, मैले सकेन।
अन्डा। त्यत्रो पिरोमा मैले सकिवरी खोर्सानी पनि खाएँ,
भेनाले खोर्सानी थपेर म चाहिँ सक्दिनँ, म पिरो खानै सक्दिनँ।
अन्डा पनि खाएँ पाँचवटा।
सो ल, अब भिडियोलाई आज चाहिँ यहीँ टुङ्गाउनुपर्छ अब, किनभने लामो हुन्छ फेरि video. So everyone, thank you for watching. नयाँ दिन अनि नयाँ भ्लगमा हजुरहरू।
Happy new year 2026।
Yes,
हो, हामी फेरि नेक्स्ट भिडियोमा आउनेछौँ। होप तिमीले बोलाउँछौ मलाई भन्ने।
definitely Bhena, definitely I will invite you again.
Okay,
Yes, अनि अब चाहिँ हामीहरूको चाहिँ आजको लागि चाहिँ यति नै।
हस्, धन्यवाद, नमस्ते।
Thank you, bye bye everyone.
Yep,
Don't forget to share and like and share.
subscribe, comment and share.
Yep. Thank you.
Thank you.
Bye everyone. Thank you so much.
Have a good day. Yep.